नमस्कार, म सरोज रिजाल। साहित्य संसार कार्यक्रममा साहित्य अनुरागी सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणका साथै रिले एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट शुक्रबार बिहान 10 बजेको समाचारपछि सुन्न सक्नुहुन्छ। साथै शनिबार राति 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुन्छ। तपाईको अनुकूल समयमा यो कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np र रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार गजलकार कपिल अन्जान। गजलकार अन्जानको तस्बिर गजल संग्रह 2069 सालमा सार्वजनिक भइसकेको छ। हाल उहाँ हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँले अनाम मण्डलीबाट गजल लेखनतर्फ मोतीराम सेतुराम पुरस्कार 2070 सालमा प्राप्त गर्नुभएको छ भने हाल पनि उहाँ गजल र कविता लेखनमा सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ। आज हामी उहाँसँग साहित्यसँग सम्बन्धित रहेर केही कुराकानी र उहाँका गजलहरू सुन्ने र सुनाउने प्रयास गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ गजलकार अन्जानलाई कार्यक्रम साहित्य संसारमा। गजलकारज्यू, स्वागत छ कार्यक्रम साहित्य संसारमा।
धन्यवाद, सबैजनालाई नमस्कार।
कुराको सुरुवात गरौँ, गजल के रहेछ यही प्रसङ्गबाट अगाडि बढौँ।
गजल वास्तवमा एउटा यस्तो साहित्यिक रचना हो जसले एकदम सुसुप्त अवस्थामा या शान्त भएको मान्छेलाई पनि एकदमै होइन म केही गर्छु भनेर तयार गर्नको लागि तयार गरिदिने एउटा माहौल सृजना गर्ने एउटा त्यस्तो साधन भनौँ, अथवा एकदमै तडक भडक गरिरहेको मान्छेलाई शान्त बनाइदिने होइन, उसलाई लेखनबाट कमसेकम धेरै भयङ्कर म केही गर्छु कि क्या हो भने जस्तो अलिकति मान्छे ओभर कन्फिडेन्स भएको मान्छेलाई पनि शान्त गराइदिने चिज हो। यो एउटा विशुद्ध गजल भनेको ध्यान भन्छु म चाहिँ, ध्यान हो।
यो गजल लेख्नको लागि कस्तो परिस्थिति हुँदाखेरि चाहिँ गजल फुर्दो रहेछ, के लाग्छ तपाईँलाई?
अनि त्यो लेख्नको लागि कुनै एउटा वातावरणको सृजना हुनुपर्छ या कुनै माहौल चाहिन्छ भन्नेले मात्रै अर्थ चाहिँ राख्दैन। जस्तो हामी हिँड्दा हिँड्दै सोचिरहेको हुन्छौँ होइन, झन्डै एउटा कुनै अनुसन्धानले भनेको थियो हामी झन्डै दिनमा 40,000 भन्दा बढी शब्दहरू अथवा नयाँ कुराहरू सोचिरहेको हुन्छौँ अरे। त्यसमध्येको कुनै कुन कुराले हामीलाई चाहिँ हान्छ या कुन कुराले छुन्छ त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने चाहिँ हो। त्यसको लागि सबै माहौलमा लेख्न सकिन्छ, त्यो कुनै फरक चाहिन्छ भन्ने चाहिँ हुँदैन।
अब कुनै रचना नै सुनौ। आजको लागि कुन रचना छ तपाईँसँग पहिलो रचना?
म मेरो एउटा गजल वाचन गर्छु। मान्छेले जिन्दगी जिउने भनेको त आधी हो, मान्छेले जिन्दगी जिउने भनेको त आधी हो, हरेकको गन्तव्य हेर्नुस् उही समाधि हो। मान्छेले जिन्दगी जिउने भनेको त आधी हो, हरेकको गन्तव्य हेर्नुस् उही समाधि हो। सुरुमा आएर उसैले उपहार दिएको थियो, सुरुमा आएर फुल दिएको थियो, सुरुमा आएर उसैले उपहार दिएको थियो, मलाई अन्तिममा प्रहार गर्ने मेरै साथी हो। मान्छेले जिन्दगी जिउने भनेको त आदि हो, जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ, यो जिब्रो काटिए पनि इन्कलाब, यो जिब्रो काटिए पनि जिन्दाबाद आइरहन्छ, तिमीले निमेट्नु पर्ने त हाम्रो घाँटी हो, हरेकको गन्तव्य हेर्नुहोस् उही समाधि हो। अन्तिम शेर, जहाँ बसाए पनि हामीलाई कुनै आपत्ति छैन, जहाँ बसाए पनि हामीलाई कुनै आपत्ति छैन, हामीले खोजेको राज्य होइन आजादी हो। मान्छेले जिन्दगी जिउने भनेको त आदि हो, हरेकको गन्तव्य हेर्नुहोस् उही समाधि हो। धन्यवाद।
फेरि पनि हामी कुराकानीलाई नै जोडौँ। जस्तै अहिले पछिल्लो समय हामी देखिरहेका छौँ साहित्य क्षेत्रमा पनि युवाहरूको उपस्थिति दिन प्रतिदिन बढिरहेको छ। यसलाई हेर्दै गर्दा तपाईँ आफ्नो विचारमा यो साहित्यको विकासको लागि यसले कस्तो भूमिका खेलिरहेको छ अथवा यो युवाको जुन उपस्थिति छ यो उपस्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब कोहलपुरको सन्दर्भमा कुरा गर्ने हो भने देशको माहौल के छ म जान्दैन, अथवा गजल लेख्नेहरूको सङ्ख्या या साहित्यमा समग्र युवाहरूको उपस्थिति एकदमै राम्रो छ। मैले कोहलपुरको सन्दर्भमा कुरा गरेँ। पहिला पहिला हामीले गजल लेख्ने बेला त्यहाँका मान्छेहरूले बुझ्नुहुन्थेन, ए यो मायाप्रीतिको गजल सुनाउँछ, किनकि उहाँहरूले त्यस्तो पनि सुन्नुभयो, ए यो भनेको त यो रहेछ, एउटा लहर रहेछ भन्नुहुन्थ्यो। हामीले गजल सुनाउन बाँकी ठाउँ कहीँ राखेनौँ।
तर हामीले कमजोर गजल चाहिँ सुनाएनौँ होइन, जस उहाँहरूलाई चित्त बुझ्ने यो ठिक हो नि भन्ने गजल सुनायौँ। अहिले म त्यो बाटोमा या त्यहाँ हिँडेँ भने पनि ए त्यो कवि हो है, त्यो गजलकार हो भन्नुहुन्छ कि गर्व लाग्छ। नत्र हरेक ठाउँमा हेर्ने भने ए साहित्य रचना लेखे सुनाए सुने एक खाले यो उनीहरू रमाइलो गरे भन्ने चाहिँ हुन्छ। तर हाम्रोमा त्यो छैन, किनकि हामीले जे सुनायौँ एकदम जबरजस्त सुनायौँ। उहाँहरूले जे सुन्न पाउनुभयो मलाई लाग्छ अन्यत्र सुन्नुभएको भए त्यो पाउनुहुन्थ्यो हुन्थेन, म जान्दैन। यो हिसाबले हेर्ने हो भने पनि हामीले अहिले लेखिरहेको यो समकालीन पुस्ताका साथीहरू यति मजाले जबरजस्त आउनु भएको छ, यो चाहिँ राम्रो हो। सङ्ख्याको रूपमा पनि धेरै छ र गुणस्तरीयताको हिसाबले पनि यो राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ।
यसमा पनि पछिल्लो समय वाचन गर्ने जुन शैली अथवा वाचनै गरेर आफ्नो रचना सुनाउने जुन खालको प्रक्रिया अगाडि बढेको छ अथवा यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ। पहिले पहिले लेखिन्थ्यो मात्रै, लेखेको कुरा प्रकाशित गरिन्थ्यो भने अहिले स्वयं स्रष्टाले आफ्नो रचना वाचन गर्ने जुन एक हिसाबले भन्दाखेरि प्रवृत्ति भनौँ अथवा आफ्नो भावलाई आफ्नै ढङ्गले प्रस्तुत गर्ने जसरी गरिराख्नु भएको छ, यसलाई हेर्दै गर्दा यसका सकारात्मक पाटोहरू केलाउन केही कस्तो देख्नुहुन्छ?
त्यो अब यो प्रस्तुतिकरण भनेको एउटा कुनै कलाकारले भूमिका पायो भने उसले कसरी प्रस्तुत गर्ने अथवा मैले कसरी जनमानससम्म पुगेर उनीहरूको दिमागमा या उनीहरूको मनमा कसरी छाप पुर्याउने भन्ने चाहिँ हो। रचना त अब हिजोको दिनमा धेरैले लेख्नुभयो, अग्रजहरूले यतिले रचनाहरू लेखिसक्नुभयो, उहाँहरूसँगको अहिले पछिल्लो समय जस्तो अहिले आम संसारको युगमा उहाँहरूका लेख्य रूप मात्रै छन् होइन, उहाँहरूले लेख्नुभयो किताबको रूपमा आयो, जस्तो उहाँहरूले कसरी वाचन गर्नुहुन्थ्यो होला, कसरी बोल्नुहुन्थ्यो होला, उहाँको शैली कस्तो थियो, हावभाव कस्तो थियो, हामीले हेर्न देख्न पाएनौँ नि त। यो किसिमले अहिले पछिल्लो समय चाहिँ जति पनि यो आम संसारले एकदमै सामाजिक सञ्जालहरूले यही फरक, यो व्यक्ति भनेको चाहिँ यो रहेछ, यसको शैली चाहिँ यो रहेछ भन्ने कुरालाई उजागर गरिदिएको छ कि, मतलब त्यो अगाडि ल्याइदिएको छ। भनेपछि हरेकले सकेसम्म म चाहिँ सबैको ध्यान तान्छु अथवा मेरो वाचन शैली चाहिँ यो हो भन्ने कुरालाई पनि प्राथमिकता चाहिँ दिनुहुन्छ। त्यो चाहिँ खास नराम्रो चाहिँ होइन, राम्रो हो।
यसले आफ्नो सिर्जनालाई केही हदसम्म त न्याय पनि गर्छ नि।
धेरै गर्छ नि, एकदम गर्छ नि। जस्तो म कसरी बोलिरहेको छु भन्ने कुरा त अरूले हेऱ्यो भने ए कपिल अन्जान त यसरी बोलिरहेको रहेछ भन्ने हुन्छ, अथवा अरू कुनै होइन। जस्तो एउटा सामान्य कुरा हेर्ने हो भने अभिनयमा राजेश हमालले हे भन्न बित्तिकै हरेक मान्छे यो त राजेश हमालको ब्रान्ड हो नि भन्ने हुन्छ नि त। यो पनि हो, साहित्यमा हुन्छ, लेखनको पनि एउटा ब्रान्ड हुन्छ, वाचनको पनि हुन्छ, त्यो चाहिँ हुन्छ नै।
अब फेरि तपाईँको गजल नै सुनौ, अर्को कुन गजल छ तपाईँसँग?
सरकार भन्छ कर्णालीमा रोग आएन, सरकार भन्छ कर्णालीमा रोग आएन, यो सरकार भन्छ कर्णालीमा रोग आएन, कर्णाली भन्छ आजसम्म खोप आएन। यो सरकार भन्छ कर्णालीमा रोग आएन, कर्णाली भन्छ आजसम्म खोप आएन। यति लामो हिँडिएछ यो जिन्दगीको बाटो, यति लामो हिँडिएछ यो जिन्दगीको बाटो, साथी पनि भेटिएन कुनै चोक आएन। यति लामो यति एक्लै हिँडिएछ यो जिन्दगीको बाटो, साथी पनि भेटिएन कुनै चोक आएन। यो सरकार भन्छ कर्णालीमा रोग आएन। पिरती लायौ तिमीले र छोड्यौ पनि तिमीले, पिरती लायौ तिमीले र छोड्यौ पनि तिमीले, यो कस्तो पिरती लायौ कुनै दोष आएन, यो कस्तो पिरती लायौ कुनै दोष आएन। अन्तिम शेर, म मरेको खबर सुनेर मेरो परिवार मर्नेछन्, म मरेको खबर सुनेर मेरो परिवार मर्नेछन्, म मरेको खबर सुनेर मेरो परिवार मर्नेछन्, मलाई आत्महत्या गर्ने कहिल्यै सोच आएन। म मरेको खबर सुनेर मेरो परिवार मर्नेछन्, मलाई आत्महत्या गर्ने कहिल्यै सोच आएन। यो सरकार भन्छ कर्णालीमा रोग आएन, तर कर्णाली भन्छ आजसम्म खोप आएन। धन्यवाद।
सँगसँगै अर्को पनि गजल सुनि नै हालौँ।
एउटा अर्को गजल वाचन गर्छु म। यो जिन्दगी यसरी पनि सजाएर राखिदिन्छु, यो जिन्दगी यसरी पनि सजाएर राखिदिन्छु, म आफैलाई तिम्रो कैदी बनाएर राखिदिन्छु। यो जिन्दगी यसरी पनि सजाएर राखिदिन्छु, म आफैलाई तिम्रो कैदी बनाएर राखिदिन्छु। माया प्रेम विश्वास भन्दा ठुलो केही छैन, यो माया प्रेम विश्वास भन्दा ठुलो केही छैन, ती विभेदका पर्खालहरू भत्काएर राखिदिन्छु, ती विभेदका पर्खालहरू भत्काएर राखिदिन्छु। तिमीलाई भेट्न तुफान भन्दा निकै छिटो जान्छु, तिमीलाई भेट्न तुफान भन्दा निकै छिटो जान्छु, यो हावालाई पनि अन्तै उडाएर राखिदिन्छु, म आफैलाई तिम्रो कैदी बनाएर राखिदिन्छु। पछि हट्नु भनेको भागेको कदापि होइन, पछि हट्नु भनेको भागेको कदापि होइन, तिम्रो पनि साम्राज्यलाई हल्लाएर राखिदिन्छु। पछि हट्नु भनेको भागेको कदापि होइन, तिम्रो पनि साम्राज्यलाई हल्लाएर राखिदिन्छु। अन्तिम वर्षौंदेखि बलेको म भित्र एउटा ज्वाला छ, वर्षौंदेखि बलेको म भित्र एउटा ज्वाला छ, वर्षौंदेखि बलेको म भित्र एउटा ज्वाला छ। म यस्तो तातो हुँ सूर्यलाई जलाएर राखिदिन्छु, म यस्तो तातो हुँ सूर्यलाई जलाएर राखिदिन्छु, यो जिन्दगी यसरी पनि सजाएर राखिदिन्छु, म आफैलाई तिम्रो कैदी बनाएर राखिदिन्छु। धन्यवाद।
तपाई अहिले सुनिरहनु भएको छ साहित्य संसार कार्यक्रम। हामीसँग हुनुहुन्छ गजलकार कपिल अन्जान। अब हामी फेरि कुराकानीलाई नै जोडौँ। तपाई साहित्यतर्फ कसरी आकर्षित हुनुभयो?
म मामा घरमा हुर्किएँ सानैबाट। अनि मामा घरको हजुरबुवा जहिले पनि ती रामायणका श्लोकहरू, महाभारतका श्लोकहरू कण्ठस्थ बनाउनुहुन्थ्यो। पहिलादेखि त्यो भक्तिभावमा लाग्नु भएको। त्यसरी पनि ती सानसाना कुराहरू, त्यो सेन्टिमेन्ट त्यसरी क्रिएट भयो म साहित्यमा लाग्ने प्रेरणा। त्यसपछि ठुलो मामाले भन्नुहुन्थ्यो केही अझै श्लोकहरू, अझै अहिले पनि हुन त मेरो मामाले प्रकाशित गर्नु भएन, थुप्रो कविताहरू लेख्नु भएको छ, अप्रकाशित ती डायरीहरू अझै पनि छ। त्यसपछि आमाले हजुरबाबाट त्यो मामामा गयो अथवा आमामा गयो, आमा पनि केही श्लोकहरू अहिले पनि सुनाउनुहुन्छ मलाई। अनि दाइले पनि थोरै केही त्यो साहित्यिक रचनाहरू अलिअलि लेख्न प्रयास गर्नुभयो केही समय। त्यसपछि मलाई त्यो माहौल एउटा यस्तो पारिवारिक भइदियो कि ए म चाहिँ साहित्यमा केही लेख्नुपर्छ कि अथवा मेरो रुचि यहाँ हो कि भनेर यो कामलाई एकातिर र साहित्यलाई एकातिर सँगसँगै बढाए जस्तो लाग्छ। त्यो पारिवारिक माहौलले मलाई चाहिँ यहाँसम्म पुर्यायो।
त्यस्तो कुनै घटना जसले चाहिँ ठ्याक्कै मान्छेको मोड नै परिवर्तन गरिदिन्छ नि, त्यस्तो कुनै छ?
हुन त मेरो सानैबाट त्यो म माहौलमा भएको हुनाले मलाई त्यो यो चिजले चाहिँ परिवर्तन गर्यो भन्ने चाहिँ मेरो ठ्याक्कै त्यस्तो उदाहरण दिन मिल्ने कुरा चाहिँ छैन। तर पनि पारिवारिक माहौलले गर्दा मलाई चाहिँ यता बिस्तारै यो लयतिर बगायो कि भन्ने लाग्छ।
अब कुरा गरौँ नेपाली साहित्यको जुन विकासक्रमलाई हेरिरहँदा अघि हामीले युवाको उपस्थितिको कुरा गऱ्यौँ, यो ट्रेन्डको पनि कुरा गरौँ। जुन खालको ट्रेन्डहरू भित्रिरहेको छ गजलभित्र अहिले, त्यो नयाँ विकास भन्ने चारु भनेर आएको छ, कतिले त्यसलाई मान्ने नमान्ने, गजलमै पनि बहर र अन्य कुराहरू त्यहाँ पनि उठिरहेका छन्। यो यसरी हेर्दै गर्दाखेरि नयाँ नयाँ जुन विकास आइरहेको छ नि साहित्यमा, यसलाई तपाईँले तपाईँको आफ्नो दृष्टिकोण प्रस्तुत गर्दा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यस्तो हुँदो रहेछ सर, यो हामी चाहिँ विभेदको नजरले अथवा नकारात्मक दृष्टिकोणबाट होइन यो चाहिँ समस्या हो भनेर हेऱ्यौँ भने समस्या देखिन्छ कि। म चाहिँ साहित्य अथवा मैले लेख्ने गरेको अलिक बढी गजल कविताहरू यी कुराहरूलाई मैले समस्या कहिले पनि हेरिनँ कि। होला त्यो मेरो अब यसरी भन्दा यसले अलिकति ठुलो कुरा गर्नुभयो कि भन्लान्, तर मैले कहिले पनि त्यसलाई समस्याको रूपमा हेरिनँ नि त। यो त मलाई ऊर्जा दिने चिज हो, यसले मलाई भाइब्रेट गरिरहेछ भनेपछि म त ओहो यो त सृजनशील कुरा हो, जसरी मैले छन्दमा लेखे पनि हुन्छ, बहरमा गैर बहरमा जहाँ लेखे पनि मैले लेख्नुपर्छ भन्ने लागेपछि मैले कहाँ समस्या देख्छु त? मैले जुन कुरा आउँदैन त्यो त सिक्ने पो होला त। मैले अहिले गैर बहरमा गजल सुनाएँ, तर मेरो रुचि के छ, ओहो मेरो गजल पनि अलिकति होइन मनोज भण्डारी हुनुहुन्छ नि उहाँको जस्तो शैलीमा अथवा जय गडोलीले जस्तो ओहो वाचनमा आइदिएको भए हुन्थ्यो, प्रेक्षा रिमाल जस्तोले अलिकति त्यो होइन मिठासपूर्ण तरिकाले मेरो वाचन गरिदिएको भए हुन्थ्यो, मलाई त लाग्छ नि जतिसुकै म लेख्दिनँ भने लाग्छ नि त मनमा। त्यो हामीले त सिक्ने हो कि, यो त कोही समस्या छैन। मैले त समस्या देखेकै छैन नेपाली गजलमा। यति राम्रो कुरा हो, जहाँले जहाँबाट जसरी लिए पनि यो भाइब्रेट हुने कुरा हो, लिए हुन्छ भन्छु म चाहिँ, छैन समस्या कहीँ पनि।
भनेको नवीनतम आउनु पर्यो, त्यसले केही सन्देश बोकेको हुनु पर्यो, सिर्जना भनेको त्यही हो।
एकदम हो नै त्यही हो, ध्रुव सत्य कुरा हो यो। जसरी भए नि हामीले लिने हो कि, सङ्कलन गर्ने हो, अनि आफू चाहिँ एकदमै चार्ज हुने हो कि, अनि बल्ल त्यसलाई प्रस्तुतिकरण गर्ने हो, बस भइहाल्छ।
फेरि पनि हामी रचना नै सुनौ, गजल सुन्यौँ हामीले। अबको प्रस्तुतिमा के छ तपाईँसँग?
म एउटा कविता वाचन गर्छु। मेरो कविताको नाम छ बयान। मेरो कविताको नाम छ बयान। इजलासमा मलाई मेरै कविताहरूमाथि हात राखेर कसम खुवाइयोस्, श्रीमान चुप लाग्नु भनेको सहनु हुँदै होइन। इजलासमा मलाई मेरै कविताहरूमाथि हात राखेर कसम खुवाइयोस्, श्रीमान चुप लाग्नु भनेको सहनु हुँदै होइन। यहाँ बिना बहस च्याती दिएका छन् मैले राता अक्षरमा लेखेका मेरा राता कविताहरू। यदि रातोको विषयमा नबोल्ने हो भने किन रातो हुन्छ सूर्य, किन रातो हुन्छ रगत, किन रातै बनाइयो झण्डा। यदि रातोको विषयमा नबोल्ने हो भने किन रातो हुन्छ सूर्य, किन रातो हुन्छ रगत, किन रातै बनाइयो झण्डा। सम्झना छ मेरो आङ ढाक्ने च्यातिएको भोटोसँगै मैले देखेको देश बनाउने बालक सपना, त्यो पनि त रातै थियो। विदेशिने बेला बहिनीले निधारमै टाँसी दिएकी थिइन् रातो कनिका, मैले अझै बिर्सिएको छैन, मेरी आमाको सिउँदो पनि त रातै थियो। श्रीमान किन सबै राताहरू नै बढी खतरा हुन्छन्? श्रीमान किन सबै राताहरू नै बढी खतरा हुन्छन्? आगो, फुल, सिन्दूर, हस्ताक्षर र लाल पूर्जा। श्रीमान किन सबै राताहरू नै बढी खतरा हुन्छन्? आगो, फुल, सिन्दुर, हस्ताक्षर र लाल पूर्जा, यो मेरो बयान सेतोको समर्थनमा भने हुँदै होइन। तिम्रो यो रङ्गीन इजलासमा बहस गरियोस्, किन सादा छ मेरी आमाको अनुहार, सगरमाथाको रङ र मेरो देश। धन्यवाद।
पछिल्लो अथवा देशको परिस्थिति, देशभित्र देखिरहेको विकृतिलाई एक हिसाबले कवितामा व्यक्त गर्दै हुनुहुन्थ्यो। अब फेरि पनि हामी कुराकानीलाई नै जोडौँ। तपाईँ गजल र कविता लेखनमा बढी सक्रिय हुनुहुन्छ। अब आफूले अध्ययन गर्दाखेरि चाहिँ कस्ता खालका पुस्तकहरू तपाईँ अध्ययन गर्न बढी रुचाउनुहुन्छ?
यस्तो हुँदो रहेछ, अघि हामीले कुरा गऱ्यौँ नेपाली गजलमा समस्याको कुरा होइन, त्यो लिने चाहिँ कसरी भन्ने हुँदो रहेछ। त्यो चाहिँ यो सबैको एउटा माहौल हुँदो रहेछ कि म चाहिँ के चिज लिने या के चिज पढ्ने या कस्ता गजल पढ्ने भन्ने हुन्छ। मैले प्रयोग गर्ने अथवा मैले लेख्ने गजलहरू या रचनाहरू सकेसम्म नेगेटिभ, नकारात्मक कुरा नउठाउँ भन्ने लाग्छ कि। म चाहिँ फेरि जस्तो म तिमीलाई प्रेम गर्छु त प्रेमकै कुरा मात्रै गरे भयो नि त, म तिमीलाई धोका दिन्छु अथवा तिमी मलाई धोका दिन्छौ या घात गर्छौ भन्ने एङ्गलबाट म किन उठाउँ, म त बस प्रेम गर्छु, त्यो प्रेम मात्रै गरिराख्नु पर्यो कि। हामी के सोच्छौँ भन्दाखेरि हुन त त्यो दुईटा एङ्गलबाट त सोच्नै पर्छ, तर पनि मलाई लाग्ने कुरा हामी जब सकारात्मक एङ्गलबाट लेख्न सक्छौँ भनेपछि सकारात्मक एङ्गलबाट पढ्न पनि त सक्छौँ, त्यो अनुसारको खोज्न पनि त सक्छौँ। अनि म चाहिँ त्यस्ता त्यस्ता किताबहरू, त्यस्ता त्यस्ता रचनाहरू चाहिँ कलेक्सन गर्छु अनि पढ्छु। अधिकतम सकेसम्म नेगेटिभ कुराहरूलाई त्यहीँ राख्नुहोस्, भइहाल्यो, पुग्छ, जाने पुग्छ, कसैबाट सारांशमा पढे पुग्छ, तर बाँकी कुरा चाहिँ सकेसम्म राम्रा कुराहरू मात्रै पढ्न पाइदिए हुन्थ्यो भन्ने लाग्छ।
हो, यो सिर्जनामा जस्तै विकासका कुरा भए अथवा तपाईँले भने जस्तै सकारात्मक पाटोलाई एकदमै कम मात्र उठान गरिरहेको हामी देख्छौँ।
एकदम।
नकारात्मक कुरा चाहिँ बजारमा बढी बिक्री हुने भएकाले अथवा बढीले रुचाउने भएकाले त्यस्तो देखिएको हो या त्यतातर्फ साहित्यकारहरू नै अगाडि नबढ्नु भएको हो, कस्तो लाग्छ तपाईँलाई?
एउटा सामान्य उदाहरण तपाईँले भनेकोमा 100% म के समर्थन गर्छु भनेपछि बाहिर कुनै एउटा माहौल हेरौँ, कल्पना गरौँ, कसैले कसैलाई नमस्कार गरिरहेको एकछिन कल्पना गरौँ, त्यहाँ कतिजना मान्छेले हेर्छन् होला, ध्यान दिँदैनन्। त्यो नमस्कार गर्नु भनेको एकदम सकारात्मक पाटो हो नि त। तर कोही मान्छेले एक चड्कन गालामा लगाएको हेरौँ, त्यसपछि प्रत्येक मान्छे झुम्मेर आइहाल्छ कि। हेर्नुहोस्, यति सामान्य कुरा हो, एउटा नमस्कार गरेको कुरा र त्यसपछि एक झापड हानेको कुराले पनि कति मान्छेहरू चलायमान अथवा त्यो ग्यादरिङ हुने कुराहरूलाई कलेक्ट गर्छ कि। भनेपछि हामीले सकेसम्म त नमस्कारै गर्ने माहौल सृजना गर्ने होला नि त, सकेसम्म विभेदका कुराहरू, समस्याका कुराहरू त उठाउने होइन होला नि त। हजुरले भनेको कुरामा म चाहिँ त्यहाँनिर समर्थन गर्दछु, किनकि सकेसम्म राम्रा कुराहरूलाई बनाउन सकियो भने माहौल त्यसले ढिलो लाग्ला, तर अवश्य पनि हामी एउटा माहौल सृजना गरेर ठाउँमा पुग्छौँ।
मैले उठाउन खोजेको कुरा पनि जस्तै सिर्जना गरिरहँदाखेरि मान्छेले त्यही कुरालाई सकारात्मक पाटोबाट प्रस्तुति गरियो भने त त्यसले सन्देश मात्रै होइन, एउटा मान्छेलाई चेतनशील बनाउन पनि त सहयोगी भूमिका खेल्छ। यहाँ त कस्तो देखिन्छ भने पछिल्लो समय हामीले हेर्दै जाँदाखेरि सामाजिक न्यायको कुरा गरिन्छ, तर त्यही कुरालाई नकारात्मक पाटोबाट उठाइन्छ, जहाँ अझ बढी उठाइन्छ।
अझै बढी उठाउँछौँ।
यसले समाजलाई भाँड्ने काम अथवा समाजलाई जोड्ने भन्दा पनि विग्रहतिर लाने काम गरिरहेको जस्तो देखिन्छ। अब के हुनुपर्छ जस्तो लाग्छ? तपाईँ युवा हुनुहुन्छ, युवाहरूले चाहिँ कसरी देशलाई सकारात्मक बाटोतर्फ लान सक्छ साहित्य मार्फत, के लाग्छ तपाईँलाई?
एउटा के हुँदो रहेछ भन्दाखेरि कहिले कहिले मान्छेलाई त्यो राष्ट्रियताको भाव जाग्छ नि। म त्यो हुन त त्यो प्रसङ्ग फरक कुरा थियो, एक ठाउँमा गएँ, म एक ठाउँ जानु पर्ने थियो, कुनै मैले पर्मिसन पाइनँ, त्यसपछि मैले के भनेर आएँ त्यो सम्बन्धित ठाउँमा भनेपछि म यो देशको एउटा यस्तो नागरिक हो जो कि यो देशलाई सबै खाली भयो भने पनि म एक्लै बसेर यो देशको अस्तित्व जोगिन्छ भने पनि म बस्न तयार भएको मान्छे हो। म चाहिँ तपाईँकोमा सेकेन्ड टाइम आउन नपरोस् भनेर म फर्केको भर्खरै हालसाल एक हप्ता डेढ हप्ताको एउटा सामान्य किस्सा थियो। मैले भन्न खोजेको कुरा चाहिँ तपाईँले भने जस्तै यो हामी यति धेरै युवाहरूले लेखिरहेछौँ होइन, सकारात्मक पाटोबाट हामी अहिले पनि लडिरहेछौँ कि विभेदका कुराहरू चाहिँ सकेसम्म नेगेटिभ एङ्गलबाट होइन पोजिटिभ एङ्गलबाटै गरौँ, त्यो पनि साहित्य मार्फतै गरौँ। ल आउनुहोस् न त, यो राज्यले सम्बोधन गर्न नसक्ला तर हामीले गरिरहेको भोलिन्टियर त कमसेकम यो समाज बनाउन अलिकति होइन सृजनशील बनाउन अलिकति काम गर्ने युवाहरूलाई थप केही ऊर्जा दिनको लागि पनि सहयोग गर्छ कि भन्ने हिसाबले चाहिँ हामी यो यस्तै माहौल सृजना गरेर लेखौँ भन्ने अभियान हो। अनि यो अब अर्को कुरा, यो युवाहरूलाई कलेक्ट गर्ने कुराहरू, त्यसमा पनि सकारात्मक बनाउन लाग्ने कुराहरू चाहिँ तपाईँहरू जस्तै निरन्तर साधना गरिराख्नु भएको सञ्चार माध्यमले काम गरिरहेछ, हामीले लेख्ने लेखिरहेका छौँ। अब यो विभेदका कुराहरूलाई बिस्तारै हटाइन्छ र लाग्नुपर्छ भनेर निरन्तर पत्र पत्रिकामा अन्यत्र प्रकाशनहरूमा गऱ्यो भने बिस्तारै हट्छ पनि र केही हदसम्म त्यो सुधार हुन्छ, तर ढिलो चाहिँ हुन्छ, तर सुधार चाहिँ हुन्छ।
हाम्रोमा कस्तो देखियो भने जस्तै हामी समृद्धिको कुरा गर्छौँ, हामी विकासका कुरा गर्छौँ, जुन कुरालाई कागजी रूपमा ती कुराहरू अगाडि बढाउँछौँ, तर व्यवहार त अगाडि बढाउने अथवा प्रचार प्रसार गर्ने नाममा चाहिँ हामी के खोज्छौँ त भन्दाखेरि त्यहाँभित्रको खालि गलत प्रवृत्ति उजागर गर्नुपर्छ, त्यो देखाएर त्यस्ता कुराबाट सचेत बनाउनुपर्छ। तर त्यो भन्दैमा त्यतातर्फ मात्रै त मोडिने होइन नि त।
होइन, एउटा तपाईँले भन्नुभएको कुरा कस्तो राम्रो, मलाई एउटा कुरा के क्लिक भयो भन्दाखेरि हामीले लेखेको एउटा मजदुरको बारेमा लेखेको रचना त्यो मजदुरले बुझ्दैन भनेपछि लेख्न छोडिदिउँ, बेकार हो भन्छु म चाहिँ। एउटा किसानले, एउटा हलो जोत्ने किसानले मैले लेखेको किसान कविता बुझ्दैन भनेपछि मैले लेख्न छोडिदिए हुन्छ। जब हो कुनै बेला त्यो हार होला, यो नबुझ्ला, त्यो फरक पाटो हो। राज्यले संरक्षण गरेन भन्दैमा राज्यलाई बारम्बार अब त्यो गलतै सेन्सले हेर्नुपर्छ भन्ने छैन। त्यो ठाउँमा सम्बन्धित मान्छे अथवा त्यो चेत भएका मान्छेहरू पुग्न नसकेका पनि त हुन सक्छन्, होइन? त्यो वर्षौँ लाग्न सक्छ, तर निरन्तर लेखी चाहिँ लेखिरहनु पर्यो। त्यसले ढिलो चाँडो चाहिँ सुधार हुन्छ।
अब फेरि पनि हामी कुनै रचना नै सुनौ। अर्को के छ आजको लागि तपाईँको रचना?
म एउटा एकदमै छोटो कविता, मैले भने अलिकति सकारात्मक एङ्गलबाट लिनुपर्छ भन्ने चाहिँ कुरा आयो, एकदमै छोटो एउटा कविता सुनाउँछु। मेरो कविताको नाम छ आशय। म सक्छु तिमीलाई जीवन साथी बनाउन, म सक्छु तिमीलाई आमा बनाउन, म सक्छु तिमीलाई जीवन साथी बनाउन, म सक्छु तिमीलाई आमा बनाउन, म त त्यो भन्दा पनि धेरै माथि राख्न चाहन्छु तिमीलाई, म त त्यो भन्दा पनि धेरै माथि राख्न चाहन्छु तिमीलाई, म चाहन्छु तिमी मेरो राधा बन, यसमा कुनै स्वार्थ हुँदैन। धन्यवाद।
अब फेरि पनि कुराकानीलाई नै जोडौँ। अघि हामीले नेपाली साहित्यको विकासको कुरा गऱ्यौँ, केही युवाको उपस्थितिको कुरा गऱ्यौँ। अब तपाईँको दृष्टिकोणमा अहिलेसम्मको विकास चरणलाई हेर्दै गर्दाखेरि नेपाली साहित्यको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
हिजो आजको कुरा गर्ने हो भने त जति हुनुपर्ने थियो सामाजिक सञ्जालहरूले एक खाले प्लस पोइन्ट गर्यो र फिल्टर हुने चरणमा छ। यसलाई नकारात्मक भन्नुहुन्न। जति बेला सामाजिक सञ्जालहरूको एकदमै राम्रो व्यापक रूपमा उपस्थिति भयो त्यति बेला हरेक दिन हरेक मान्छेहरूले आफ्ना भित्र भएका कुराहरू एउटा पत्रिकाको पर्खाइमा बसेर होइन 2-4-5 महिनापछि हुलाकबाट आउनुपर्ने बाध्यता चिरेर आउनुभयो। तर त्यो त्यसपछि त वात्तै लेख्यो, पोस्ट गर्यो, आफ्नो हल्का भयो या अरूलाई सुनायो। एउटा त्यो माहौलले पनि केही समय राम्रो गर्यो र समस्या पनि निम्ति आयो। त्यसलाई समस्याको रूपमा हेर्न हुन्न। त्यसपछि बिस्तारै फिल्टर हुँदै गयो। बाढी पनि, बाढी आउनु भनेको नराम्रो होइन, यसलाई कसरी हेर्ने भन्ने चाहिँ हो। व्यवस्थापन ठुलो कुरो हो। जस्तो बाढीमा धेरै कुरा बगेर आउँछन्, जुन जुन चिज तैरिन्छन् त्यसलाई चाहिँ सङ्कलन गरेर अथवा पुनर्निर्माण गरेर फेरि बनाउन सकिन्छ। यो पनि यस्तै हो साहित्य। पहिलाको विकासक्रम र अहिलेको विकासक्रममा आकाश पाताल फरक छ र अहिले पनि अब फिल्टर हुन सकेन भने चाहिँ यसले नराम्रो रूप चाहिँ लिन्छ नै। यसलाई सकेसम्म राज्यले पनि व्यवस्थापन गर्ने, लेख्ने थुप्रै सङ्घ संस्थाहरू जसका आबद्ध सङ्गठित संस्थाहरू, साहित्यिक संस्थाहरूले पनि थोरै केही अलिकति राम्रा कुराहरूलाई उठान गर्ने, स्थान दिन पहल गर्ने हो भने त्यो कुरा चाहिँ राम्रो हुन्छ। पहिलाको विकासक्रम र अहिलेको फरक भए पनि व्यवस्थापन गर्न सकिन्छ।
फेरि तपाईँको गजल नै सुनौ। अब लगातार दुईटा गजल सुनौ, त्यसपछि हामी फेरि कुराकानीलाई जोड्ने नै छौँ।
मलाई लाग्ने कुरा, मलाई थाहा छैन मेरा गजलका शेर कति बाँच्छन्, म जान्दैन, कति आयु हुनुपर्ने एउटा गजलको या शेरको त्यो पनि थाहा छैन। तर यसमा भएको अन्तिम शेर चाहिँ कतै उल्लेख भए पुग्छ मलाई। र मैले कुनै कालखण्डमा गजल लेख्न सकिनँ या छोड्नु पर्यो, म एउटा असल पाठक, दर्शक, श्रोता भएर बसेँ भने पनि यसको एक शेर बाँचे पुग्छ भन्ने लाग्छ मलाई। त्यो गजल वाचन गर्छु। दिलमा र दिमागमा लगातार पुगिराख, दिलमा र दिमागमा लगातार पुगिराख, प्रेमको मामला हो प्रेममा झुकिराख। दिलमा र दिमागमा लगातार पुगिराख, प्रेमको मामला हो प्रेममा झुकिराख। केही अभिनयहरू पनि काम लाग्छन्, केही अभिनयहरू पनि काम लाग्छन्, त्यो हत्याराहरूको सहर हो सुतिराख। केही अभिनयहरू पनि काम लाग्छन्, त्यो हत्याराहरूको सहर हो सुतिराख। मेरो त इसारामा पनि छ एउटा विद्रोह, मेरो त इसारामा पनि छ एउटा विद्रोह, मेरो त इसारामा पनि छ एउटा विद्रोह। तिमी त वफादार पर्यौ यार बोकिराख, तिमी त वफादार पर्यौ यार बोकिराख, दिलमा र दिमागमा लगातार पुगिराख। पानी छौन्जल थियो त्यो घमण्ड र भ्रम, पानी छौन्जल थियो त्यो घमण्ड र भ्रम, तिमी त एक खाडल हौ अब सुकिराख, तिमी त एक खाडल हौ अब सुकिराख। अन्तिम शेर, मलाम जानु पनि एउटा अभ्यास हो मलामी, मलाम जानु पनि एउटा अभ्यास हो, यही शेर बाँचोस्। मलाम जानु पनि एउटा अभ्यास हो, जाऊ आफ्नो गन्तव्यलाई बुझिराख। मलाम जानु पनि एउटा अभ्यास हो, जाऊ आफ्नो गन्तव्यलाई बुझिराख, दिलमा र दिमागमा लगातार पुगिराख। प्रेमको मामला हो प्रेममा झुकिराख।
धन्यवाद।
हामी गजल सुनाइरहेका छौँ, फेरि अर्को पनि गजल नै सुन्छौँ हामी।
मेरो अर्को गजल यसरी सुरु हुन्छ। बाँचुन्जेल यो सिलसिला चलिरह्यो, ऊ आगो हो उसको घर जलिरह्यो। आगोको कहिले पनि घर हुँदैन। बाँचुन्जेल यो सिलसिला चलिरह्यो, ऊ आगो हो उसको घर जलिरह्यो। बारुद माथि बनाएछौ बगैँचा पनि, बारुद माथि बनाएछौ बगैँचा पनि, बारुद माथि बनाएछौ बगैँचा पनि, न त हरियाली रह्यो न त पुतली रह्यो। बाँचुन्जेल यो सिलसिला चलिरह्यो, ऊ आगो हो उसको घर जलिरह्यो। कोही आएर उठाउ त्यो बगरलाई, कोही आएर उठाउ अब त्यो बगरलाई, कुन प्यासले हो समुद्रसँगै ढलिरह्यो। बाँचुन्जेल यो सिलसिला चलिरह्यो, ऊ आगो हो उसको घर जलिरह्यो। अन्तिम शेर, यो कस्तो नशा हो माया र मदिराको, यो कस्तो नशा हो माया र मदिराको, ऊ अम्मली थियो सधैँ अम्मली रह्यो। बाँचुन्जेल यो सिलसिला चलिरह्यो, ऊ आगो हो उसको घर जलिरह्यो। धन्यवाद।
तपाई अहिले सुनिरहनु भएको छ साहित्य संसार कार्यक्रम। हामीसँग हुनुहुन्छ गजलकार कपिल अन्जान। अब फेरि पनि हामी कुराकानीलाई नै जोडौँ। हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँ आफूलाई मन परेका, अघि हामीले रचनाको कुरा गऱ्यौँ, कस्तो रुचि छ भन्ने विषयमा कुरा गऱ्यौँ, अब कुनै पुस्तक छ त्यस्तो दुई पुस्तक कारणसहित भन्नुभयो हुन्छ, केही छन् भने?
होइन, किताबको कुरा गर्ने हो जस्तो सबैलाई सबै खाले किताब मनपर्छ भन्ने छैन, रुचिका कुरा हुन्छन्। मलाई मनपर्ने अरूलाई कम मन पर्न सक्ला अथवा मनै नपर्ने भन्ने चाहिँ हुँदैन, कम मन पर्न सक्छ।
यो मैले किन प्रश्न राखिरहेको छु भन्दाखेरि साहित्यकारहरू अध्ययन गरेर अरूका पुस्तकहरू पनि अध्ययन गर्नुहुन्छ है, आफ्ना मात्रै लेखनमा अगाडि बढ्नुहुन्न, आफ्नो लेखन कार्यमा मात्रै सक्रिय हुनुहुन्न भन्ने त्यो कुरा चाहिँ थाहा होस् श्रोताहरूलाई भन्ने उद्देश्यका साथ यो प्रश्न राखेको हो।
यस्तो हजुरले भनेको एकदम सही हो। जस्तो नेपाली गजलका राम्रा किताबहरू छन्। अब मैले किताबको कुरा गजलको गरौँ या कविताको गरौँ या मुक्तकको अथवा कुनै आख्यानको गरौँ कि भन्ने हुन्छ। किताब जस्तो पढ्दा पनि हुन्छ। यो प्रसङ्गमा कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा सानो किताब छ, सुरेन्द्र अस्तपल चितवनका एकजना कवि गजलकार हुनुहुन्छ। उहाँले आमाको स्मृतिमा एउटा किताब लेख्नुभयो, मैले पढेँ, मलाई पनि छोयो र त्यो किताब पढिसकेपछि मैले मेरो दराजमा राखेँ। आमाले त्यो किताब तानेर, त्यो आमा लेखिएको छ त्यो किताब, मेरो आमाले त्यो किताब तानेर सिरानी मुनि राख्नुभयो, पढ्नुहुन्छ। भनेपछि मलाई अलिक कम छोएको थियो होला, रचना त पढेँ, मलाई राम्रो लाग्यो, मैले प्रतिक्रिया दिएँ। मेरो आमालाई अलिक बढी छोइदियो कि जस कुन किताबले कसलाई कसरी छुन्छ भन्ने थाहै हुँदैन। त्यो सकेसम्म धेरै पढौँ, यो पढौँ त्यो पढौँ भन्दा पनि सकेसम्म धेरै पढौँ, किनकि पढ्यो भने धेरै कुरा थाहा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हामीसँग समयको पाबन्दी छ, धेरै कुरा हामीले समेट्न सक्दैनौँ यो छोटो अवधिमा। मैले सोध्न कुनै कुरा छुटाएको तपाईँले भन्नै पर्ने थियो, संवादको क्रममा केही कुरा त्यस्तो छ जुन चाहिँ भन्नुपर्ने थियो तर प्रसङ्गमा आएन, छुटाइयो, त्यस्तो केही छ?
यो यति राम्रो प्लेटफर्म अथवा यो माहौलको लागि विशेष त तपाईँलाई सबभन्दा पहिला, त्यसपछि रेडियो नेपाल र रेडियो नेपाल सुनेर बसिरहनुभएका तमाम साहित्य अनुरागीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। सबभन्दा पहिला मैले छुटाउन नहुने कुरा थियो यो र छुटाउँदिनँ पनि। म एउटा साहित्य लेखनमा म चाहिँ विद्यार्थी हो, म पढिरहेको छु, लेख्छु, सिर्जना कहिले पनि एउटा अब्बल स्थानमा पुगेर टुङ्गिन्छ भन्ने हुँदैन, हरेक दिन सिक्ने हो, म सिकारु हो, मैले यही भन्न रुचाउँछु। र पूर्णिमा साहित्य प्रतिष्ठानको अहिलेको नेतृत्वमा हामीहरू छौँ। पश्चिममा हामीलाई कोलपुर नगरपालिकाले 2 कट्ठा जग्गा दिनुभएको छ, यो मैले भन्नुपर्ने कुरा। त्यसपछि हामीले एउटा मिनी थिएटर हल बनाउने भन्ने कन्सेप्टमा काम गर्दैछौँ, किनकि पश्चिममा त्यस्तो थिएटर हल छैन, नारायणी कटेपछि छैन। त्यसपछि हामीलाई अघिल्लो कार्यकालका मेयर लुटबहादुर राउत र उपमेयर सन्जु चौधरीले 2 कट्ठा जग्गा निर्णय गराइदिनु भयो कार्यपालिकादेखि, अन्य जनप्रतिनिधि पनि हुनुहुन्थ्यो। त्यसपछि हामीलाई डिपिआरको लागि पैसा छुट्याइदिनु भयो र त्यो बनाउनको लागि यति दौडधुप गरियो, धेरै ठाउँमा माहौल सिर्जना गऱ्यौँ। मलाई लाग्छ ढिलो चाँडो हुन्छ, पहल गरिरहेका छौँ, मन्त्रालय धाइरहेका छौँ। त्यही कामले अहिले पनि काठमाडौँ आएको छु म, संयोगपछि यहाँ आउने अवसर पाएँ र मैले यो आफ्ना कुरा सुनाउने अवसर पाएँ। जहाँबाट जसरी हुन्छ लागौँ, साहित्य गरौँ, साहित्यमा तल्लीन भएर लागौँ र मैले जानेको कुरा म तपाईँलाई सिकाउँला, तपाईँहरूले जानेको कुरा मलाई सिकाउनु होला। यस्तो राम्रो यो साहित्य संसारको एउटा प्लेटफर्म छ, यसमा आएर सुनेपछि धेरै कुराहरू पक्कै पनि थाहा पाउनुहुन्छ भन्ने लाग्छ। मैले छुटाएछु भन्ने चाहिँ मलाई लाग्दैन केही पनि।
अब जाँदा जाँदै केही रचना सुनौ र आजको कार्यक्रमलाई बिट मारौँ।
विशेष त धन्यवाद पुनः सबै यो टिमलाई। अन्तिममा म एउटा गजल वाचन गर्छु। कहाँ छ खै फैसला कुन असरसम्म पुग्यो, कहाँ छ खै फैसला कुन असरसम्म पुग्यो, यो दिल आफै रोपिनलाई खन्जरसम्म पुग्यो। कहाँ छ खै फैसला कुन असरसम्म पुग्यो, यो दिल आफै रोपिनलाई खन्जरसम्म पुग्यो। दोषी उसको मन उसको सोच मात्रै होइन, अनुसन्धानको दायरा त्यो नजरसम्म, अनुसन्धानको दायरा त्यो नजरसम्म पुग्यो। गाउँमा भोकमरीले मरेका हुन् सन्तान, गाउँमा भोकमरीले मरेका हुन् सन्तान, बाबु मसाल उचालेर सहरसम्म पुग्यो। गाउँमा भोकमरीले मरेका हुन् सन्तान, बाबु मसाल उचालेर सहरसम्म पुग्यो। ऊ घाटसम्म जाने गर्थ्यो मन्दिर भएर, ऊ घाटसम्म जाने गर्थ्यो मन्दिर भएर, न देउता न दुनियाँलाई खबरसम्म पुग्यो, न देउता न दुनियाँलाई खबरसम्म पुग्यो। बचपनमै हो उसले पनि त्यो घर छोडेको सानोमा, बचपनमै हो उसले पनि त्यो घर छोडेको, बचपनमै हो उसले पनि त्यो घर छोडेको, घर खोज्दै खोज्दै लास घरसम्म पुग्यो। बचपनमै हो उसले पनि त्यो घर छोडेको, घर खोज्दै खोज्दै लास घरसम्म पुग्यो। अन्तिम शेर, किन अस्पतालदेखि त्यो विश्वास हरायो, किन अस्पतालदेखि त्यो विश्वास हरायो, किन अस्पतालदेखि त्यो विश्वास हरायो, किन मान्छे फर्किएर पत्थरसम्म पुग्यो। धन्यवाद।
काठमाडौँमा रहनु भएको यो अवस्थामा हामीले तपाईँसँग संवाद गर्ने यो समय जुराउन सक्यौँ। स्टुडियोसम्म आएर समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ मलाई यस्तो राम्रो यो माहौल सृजनाको लागि केही रचनाहरू सुनाउने अवसर दिनुभयो र केही साहित्यिक भलाकुसारी केही कुराहरू राख्ने अवसर दिनुभयो। तपाईँ कार्यक्रम सञ्चालक आदरणीय व्यक्तित्व, रेडियो नेपालका प्राविधिक साथीहरू र यो सुनेर बसिराख्नुभएका र यसपछि पनि कतै मनमा लागेछ भने पनि ए गजल चाहिँ सुनेछौँ है भन्ने लागेर त्यो सम्झिनु भएछ भने सबै टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो गजलकार कपिल अन्जान। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? साहित्य संसार 2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारी सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।